ओम श्री परमात्मने नमः। लक्ष्मीनाथ समारम्भम नाथयामुनमध्यमम् अस्मदाचार्य पर्यन्तं वन्दे गुरु परम्परां। श्रीयै नमः, श्रीधराय नमः, श्रीमते षट्कोपाय नमः, श्रीमते रामानुजाय नमः। श्रीसहस्रगीति तृतीय शतक पंचम दशक। तृतीय शतकको पाँचौँ दशक। 241वां गाथाबाट सुरु हुने। 241 गाथादेखि 250 गाथासम्मको यो वर्णन हुन्छ। अब यहाँ के भनिएको छ भनेदेखि श्री भगवत सम्बन्धी नृत्य गानको महत्त्व, भगवानका गुणको वर्णन गर्दै खुसी भएर हर्षोल्लास एकदम चाहिँ भगवानमा तल्लीन हुँदै नाच्ने र गाउनेलाई पनि ठुलो शास्त्रले चाहिँ वर्णन गरेको छ, धेरै राम्रो बताएको छ। भगवानमा मग्न भएर अन्त केही नदेखिकन भगवानसितै मात्रै खुसी भएर भगवानमै मिलेर नाच्नु गाउनु राम्रो हो। भगवानका गुणानुवाद गर्दै नाच्ने, भगवानका गुणानुवाद गाउने। अब यसरी भनिन्छ, षट्कोप स्वामीले यसरी भन्नुहुन्छ, सुशीतल सागरले आवृत महान आकार भएको पृथ्वीमा निवास गर्ने हे मनुष्य हो, गम्भीर उद्यानमा फुलेका पुष्पहरूले सुशोभनीय ठुला तलामा ग्राहले गजराजलाई दुःख दियो। उनका स्मृति मात्रामा श्री श्यामसुन्दर श्रीकृष्णले जो गजलाई छिट्टै नै रक्षा गर्नुभयो। उस्ता दयालु प्रभुको कीर्तन साथ नर्तक नगर्नेले के काम गरे भन त? भगवानको कीर्तन र नाच नगर्नेले के काम गरे त नि भन्दा यो देह बेकाममा थोत्रो हुनेछ। भगवानको गुणानुवाद गाउँदै नाच्दै नगर्नेले को लागि यो शरीर चाहिँ थोत्रो हुने मात्रै हो, अरू केही छैन। सुशीतल सागरले परिवेष्टित पृथ्वीमा निवास गर्ने मनुष्यहरूलाई आफ्नो भोजनका निमित्त मारेर खाने दैत्यलाई पुनः श्रीपति प्रभुले सदाकाललाई विनाश गरिदिनुभयो। उनी प्रभुका गुणमहिमा कीर्तन गर्दै सुरम्य नर्तन गर्दैनन् भने ती व्यक्तिले गर्ने कर्म क्रूर कर्मपाश हुनेछन्। यस्ता कर्मपाशले बन्धित मनुष्य पनि नित्य संसारी मानिन्छन्। भगवानको गुणानुवाद नगाइकन बस्छ भनेदेखि नाच्दैन, भगवानको गुणानुवाद गाएर भनेदेखि त्यो पनि त्यसको पनि केही काम छैन भनेर भगवान षट्कोप स्वामीले भन्नुभयो। श्रीकृष्ण प्रभुले गोवर्धन पर्वत बोकेर गोरक्षा गर्नुभयो। यस्ता नित्य महान उपकारक प्रभुको कीर्तन गरी गरी उत्तम साष्टाङ्ग वन्दना गरेपछि फेरि भ्रम नहोस्, श्री प्रभुका शरणमा परिकन पनि फेरि भ्रममा पर्दछौँ भने हे मनुष्य हो, पुनः जन्म मरणको चक्रमा पर्नेछौँ। सौन्दर्य विशिष्ट भएकी नीला देवीलाई विवाह गर्न साथ वृषभको घमण्ड छुट्याउने भएका श्रीकृष्ण भगवानका प्रवाल सदृश लाल ओठ मनोहर छन् भनेर शास्त्रले मान्यता दिएको छ। यस्ता रमणीय स्वरूप भएका प्रभुको पाद विन्यासपूर्वक नृत्य गर्दै सङ्कीर्तन गरेर प्रभु प्रेममा संलग्न नहुने योगासक्त धनाढ्य मनुष्यको के काम साधुहरूका सभामा? जति योग गरे पनि, जेसुकै गरे पनि भगवानको सङ्कीर्तन गर्ने र नाच्नेमा बहुत ठुलो महत्त्व भयो, अरूले केही काम गर्दैन भन्दै चौथो गाथा पुरा भयो। अब पाँचौँमा साधुहरूलाई कष्ट दिने दुष्ट कंसको संहार गर्ने प्रभुले दिव्य स्वरूप धारण गर्नुभयो, जसको रहस्य वेदादि उपनिषदद्वारा जान्न सकिन्छ। उनी प्रभुको कीर्तन गर्दै बिथी बिथी मन्दिरका प्रत्येक परिक्रमालाई बिथी भन्छ।
नाच्दैन भने त्यो व्यक्ति विद्वान छ भने पनि मनुष्य होइन, रावण जस्तो हो। रावण धेरै विद्वान थियो, तर भगवानमा भक्ति, बाहिरी भक्ति देखाउँदैन थियो, भित्री त उसमा पनि थियो, तर ज्ञानी थियो, विद्वान थियो, हुँदा पनि रावण भनेर अहिले गाइँदैछ। श्री भगवान कर्मवासनाको अधीन जन्म नभएका हुनुहुन्छ, अर्थात् आश्चर्य चेष्टा समन्वित। प्रभुका देव मनुष्य आदि अवतार कर्मका अधीन हुँदैनन्। विशाल क्षीरसागरमा शयन गर्ने प्रभु आत्मधारको निमित्त संस्तूयमान हुनुहुन्छ। सम्पूर्ण रसवत भोग्य अमृतोपम सेव्य हुनुहुन्छ। हे विवेकी जन हो, नमनी नबनी सर्वेश्वर प्रभुको कीर्तन र नृत्य गर। मौनी नबनी, मौनी नबनी भनेको नबोलिकन नबस, मौनी नबनी सर्वेश्वर प्रभुको कीर्तन र नृत्य गर। दयाद्र हृदय भएका दुर्योधन आदि कौरवहरूका साथै भवारभूत राजाहरूलाई मासेर पाण्डवहरूप्रति सुकृपा गर्ने त्यस्ता श्रीकृष्णको स्मरण गरेर सजल नयन, आँखाबाट आँसु छर्यो भनेको सजल नयन, आतुर हृदय बनेर नृत्य गर्दै शिथिल हुँदैन भने मासु बढेर ठुला भएको त्यस उन्मत्तको के गर्नु? मासु मात्रै बढेको छ, ठुलो मात्रै भएको छ, अरू चाहिँ भित्र केही छैन भने त्यसको के काम? अर्थात् त्यो मनुष्य के काम लाग्छ र भन्न भन्नुहुन्छ सातौँ गाथामा। अब आठौँ, परम पवित्र तीर्थ नै तीर्थ भएको शीतल छहराहरूले संयुक्त वेङ्कटाचल निवासी सर्वेश्वर श्रीनिवास भगवानको प्रेम समन्वित भएर कीर्तन गर्दै उत्तम भक्तहरू उन्मत्त हुन्छन्। त्यस्ता प्रेमोन्मत्त भक्तको चरित्र देखेर संसारी व्यक्तिहरू हाँसो गर्दछन्। त्यस्ता व्यक्तिको हास्यपात्र भइभइकन पनि जो कीर्तन नर्तक गरिरहन्छ ती भक्त देववन्द्य भक्त हुन्। त्यस्ता भक्त मुक्त तुल्य हुन् भनेर आठौँ गाथामा भयो। नौ गाथाको कुरा अब विश्व उत्पादनमा सामर्थ्य राख्ने नित्य सूर्यहरूका सुसेव्य श्रीमन्नारायण प्रभुलाई आफ्ना हृदयमा स्मरण गरेर नित्य कीर्तन गर्नु, नर्तन गर्नु। जीवात्माको चिन्तन लिएर क्षुद्र कैवल्यको दुष्प्रार्थना छाडिदिनु, आफ्नो मात्र चिन्तन लिएर कैवल्यको प्रार्थना छाडिदिनु, आफ्नो चिन्तन गर्ने, आत्माको चिन्तन गरेर मात्र हुन्न, परमात्माको चिन्तन गर्नुपर्छ भन्ने कुरा यहाँ आयो। श्रीमन्नारायणका गुण समूह स्मरण गरेर कीर्तनोत्तर अर्थात् सहकीर्तन नर्तन गर्नु महान गौरव हो भनेर नौ गाथामा वर्णन भयो। दसौँ र एघारौँ गाथा, दसौँ गाथामा वर्णन हुन्छ। अब उपाय उपेय स्वरूप मणिवर्ण कमलनयन परब्रह्म प्रभुलाई मनमा विराजमान गराएर, उपाय नै भगवान, उपेय पनि भगवान, जे पाउनु छ त्यो पाउनुको लागि उसैद्वारा पाउने भन्नेलाई उपाय र उपेय भनिन्छ। त्यस्ता भगवान उपाय उपेय स्वरूप मणिवर्ण कमल नयन परब्रह्म प्रभुलाई मनमा विराजमान गराएर अज्ञान तथा लज्जालाई पन्छाएर, लोकले के भन्ला भनेर लाज मान्नु पनि पर्ने छैन, भगवान्सित प्रेम गर्नको लागि पन्छाएर प्रेमोन्मत्त भई नाच्दै हरिगुणगान गर। श्रीमन्नारायण प्रभु नै उपाय र फल हुनुहुन्छ। यो रहस्यमा विश्वास लिँदै षट्कोप स्वामीजीले सबै विरोधी भावलाई जित्नुभयो। उनै प्रभुको लक्ष्य लिएर सुरेन्द्रले 1000 गाथा गाउनुभयो। त्यो 1000 मध्ये यहाँ 10 गाथा पूर्ण भए। यो दशक पूर्ण अध्ययन गर्नाले साधकका पाप समूह जलाइदिनेछ भनेर तृतीय शतकको दशम दशक समाप्त हुन्छ। जय जय श्रीमन्नारायण।